नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका युवा नेता मनिष कुमार मिश्र। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राम शुक्लजी।
हजुर, जसरी कि तपाईँ विगत 14 वर्षदेखि विद्यार्थी राजनीति गर्दै आउनुभएको थियो, अब विद्यार्थी राजनीतिबाट मूलधारको राजनीतिमा आउने निर्णय गर्नुभएको छ। खास गरी यो निर्णय किन? तपाईँ विद्यार्थी राजनीति छोडेर यो मूलधारको राजनीतिमा आउनु यो अलि हतार जस्तो लाग्यो नि तपाईँलाई?
अब हेर्नुहोस्, बडा रोचक प्रश्न गर्नुभयो। धेरै साथीहरूले यो जिज्ञासा पनि राखे, तर मेरो बारेमा भन्नुपर्दा म तमोलोपा पार्टी हुँदा नै विद्यार्थीको अध्यक्ष भइसकेका थिएँ। त्योभन्दा पहिला एकाइदेखि लिएर केन्द्रीय अध्यक्षसम्म महाधिवेशनबाट म केन्द्रीय अध्यक्ष भएको हो। केन्द्रीय अध्यक्षसम्मको सफर गरेँ। त्यसपछि राजपा भयो, हाम्रो पार्टी एकीकरण भएर, त्यसपछि जनता समाजवादी पार्टी नेपाल भयो र त्यसपछि अहिले आएर लोकतान्त्रिक समाजवादी पार्टीमा हामी छौँ। मैले भन्नुपर्दाखेरि अध्यक्ष भएको मान्छे जसमा पनि म अध्यक्षकै भूमिकामा रहेर काम गरेँ, राजपामा पनि अध्यक्षकै भूमिकामा रहेर काम गरेँ। हुनसक्छ पार्टीले फेरि मलाई नै जिम्मेवारी दिन्थ्यो होला, त्यो मलाई एक किसिम जुन किसिमले मैले काम गरेको थिएँ मलाई विश्वास पनि थियो। तर अवस्था के हुन्छ भने विश्व चेन्जेबल छ, वर्ल्ड ग्लोबलाइजेसनमा गइसकेको अवस्था छ। यसलाई हामीले कम्पिट गर्नको लागि, राम्रो गर्नको लागि नेतृत्व पनि चलायमान हुनुपर्छ भन्ने मेरो धारणा छ। र म नै बसिराखेँ भने मभन्दा जुनियर साथीहरू, म मेरो पछाडिका साथीहरू जसको इच्छा होला म पनि भोलि केन्द्रीय अध्यक्ष भएर चलाउँछु, यो सङ्गठन आफ्नो तरिकाले चलाउँछु, राम्रो तरिकाले चलाउँछु, या केही भिजन होला, उहाँहरूले कहिले मौका दिने त? त्यही भएर मौका सबैले पाउनुपर्छ, मौका सबैलाई दिनुपर्छ। र खास गरेर यङ टिनेजरहरूको, यङ स्टारहरूको जुनहरू नयाँपनका कुरा हुन्छन् त्यो पनि हामी बुझ्नुपर्छ र त्यो पनि सङ्गठनमा लागू गराउनुपर्छ भन्ने नेक उद्देश्यका साथ मैले सङ्गठनलाई पार्टीका नेताहरूसँग सल्लाह गरेर मैले सङ्गठनलाई सो घोषणा गरेर मैले नेतृत्व छोडेको हो।
हजुर, भनेपछि यो निर्णय तपाईँ जुन निर्णयमा पुग्नुभयो यसमा तपाईँ आफ्नो सङ्गठनमा यस विषयमा छलफल गर्नु भएन भन्ने कतिपय गुनासो छ नि तपाईँका सहकर्मीहरूको?
ओरली मैले पहिला पनि लगभग लगभग लोकतान्त्रिक समाजवादी पार्टी र त्योभन्दा पनि पहिला जनता समाजवादी पार्टी नेपाल गठनकै बेलादेखि म विद्यार्थी राजनीति सोपिन्छु भनेर एक किसिमले म साथीहरूलाई भनिरहेको थिएँ। ओरली धेरै ठाउँ धेरै साथीहरूसँग कुरा भएको छ, औपचारिक अनौपचारिक रूपमा पनि कुरा भएको छ। तर साथीहरूलाई एउटा के थियो भने होइन, एकचोटि बसिदिनुहोस्, एकचोटि सङ्गठनलाई कमसेकम सिस्टममा ल्याइदिनुहोस्। मेरो कन्सर्न के हो भने सङ्गठनमा मै बसेपछि सङ्गठन चल्छ, नत्र सङ्गठन चल्दैन भने हुँदैन। हुनसक्छ मभन्दा पनि राम्रो चल्न सक्छ, या इनकेस सङ्गठनका अब आउने नेतृत्व कुनै किसिमले उहाँलाई गाह्रो भयो भने हामी जस्ता जो विद्यार्थी राजनीति गरेर आएका छौँ, जस्तो मैले म भएँ, म लगायत अरू साथीहरू पनि छन् पार्टीमा, उहाँहरूको सल्लाह सुझाव उहाँहरू लिनुहुनेछ र हामी पनि सल्लाह सुझाव दिएर हामी अगाडि बढाउँछौँ। भन्नुपर्दाखेरि जुन किसिमले मैले निर्णय लिएँ यसलाई यसरी बुझ्नुहोस् कि मैले पार्टीभित्र रहेर जनसशक्त सङ्गठन बनाउने अभिप्रायले मैले निर्णय लिएको हुँ। अबको विद्यार्थी सङ्गठन योभन्दा पनि बलियो र योभन्दा पनि मजबुत सङ्गठन हुन्छ भन्ने एउटा विश्वास राखेको छु।
हजुर, तर खास गरी तपाईँ आफ्ना सहकर्मीहरूसँग एकचोटि छलफल गरेर सामूहिक निर्णय गराएर तपाईँ नेतृत्व हस्तान्तरण गर्नुपर्ने जस्तो विभिन्न किसिमका कुराहरू छ तपाईँका साथीहरूबाटै आइरहेको छ। तपाईँहरू छलफल नगरी आफू स्व इच्छाले मात्रै घोषणा गर्नुभयो, अरूसँग सल्लाह गर्नु भएन, यस्ता सामाजिक सञ्जालमा प्रश्नहरू आएको छ।
ठिक छ, साथीहरूको एक किसिमको माया हो यो, साथीहरूको प्रेम हो, यो स्वाभाविक कुरा पनि हो। साथीहरूले भन्छन् जो लामो समय हामीसँग सँगै काम गरेका छौँ, त्यो साथीहरूलाई यो राख्नु भनेको यसलाई म गलत अन्यथा रूपमा लिँदिनँ। तथापि मैले अघि नै भने कि जसपा बेलादेखि नै साथीहरूलाई मैले भनिरहेको थिएँ कि तपाईँहरू अब आउनुहोस्, तपाईँहरू तयार गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। तर कस्तो हुन्छ भने साथीहरूलाई भनिराख्दाखेरि साथीहरूलाई एउटा अर्को पनि फिलिङ हुँदो रहेछ। अर्को फिलिङ के हुन्थ्यो भने अब उहाँले भन्दै हुनुहुन्छ नछोड्ने हो कि, मैले भनेपछि फेरि मलाई विरोधी मान्ने हो कि, मैले होइन अब हजुर छोड्नुहोस् म आउँछु भन्दाखेरि अन्यथा सोच्ने हो कि, साथीहरूलाई त्यो लाग्थ्यो। तर मलाई के लाग्थ्यो भने साथीहरू कहिले भन्नुहुन्छ, कहिले भन्नुहुन्छ म आउँछु, मलाई नेतृत्व दिनुहोस्। अब त्यो माहौल भएन। महाधिवेशन कुरा अब तमोलोपामा तराई मधेस विद्यार्थी फ्रन्ट हुँदाखेरि एक किसिमले पहिलो महाधिवेशन भएको थियो, त्यसबाट म अध्यक्ष भएको थिएँ।
त्यसपछि महाधिवेशनको अवस्था नै भएन। खास गरेर राजपा पार्टीमा जुन किसिमले सङ्गठनिक संरचनाहरू हुनुपर्थ्यो त्यो हुँदै गर्दाखेरि पार्टी फेरि जसपामा मर्ज भयो र जसपामा पनि केही समयमै हामी छुटेर लोसपा भयौँ। त्यही भएर म चाहन्थेँ कि एकचोटि महाधिवेशन गराएर साथीहरूलाई ह्यान्डओभर गरौँ, तर त्यो महाधिवेशनको मौका पनि मैले पाइनँ महाधिवेशन गराउने। अर्को कुरा के हो भने दिन प्रतिदिन समय बढ्दै गयो, समय टर्दै गयो। एक किसिमले हेर्ने हो भने अब स्थानीय इलेक्सन चुनाव भएको पनि लगभग लगभग समय बित्दैछ, अर्को इलेक्सन आउने अवस्था छ, आम चुनाव हुने अवस्था छ। त्यो भएर अब यस्तो अवस्थामा हाम्रो नयाँ पार्टी छन्, फेरि पार्टीको सङ्गठनहरू विस्तार गर्नुपर्ने अवस्था छ, सङ्गठन बनाउनु पर्ने अवस्था छ। तर यस्तो अवस्थामा मैले अहिलेको जुन निर्णय मैले निर्णय लिएँ, मलाई के लाग्छ भने यो भनेको उचित समय र समयको माग पनि हो। किनभने मैले अहिले निर्णय नलिएको भए फेरि मलाई नै जिम्मेवारी दिएको भए फेरि मलाई 2 वर्ष 3 वर्ष विद्यार्थी राजनीतिमा बस्नु पर्थ्यो। फेरि मसँग भएका साथीहरू उमेरको हिसाबले, पढाइको हिसाबले धेरै सिनियर, धेरै मेच्योर भएर आउने र उहाँले फेरि विद्यार्थीमा बस्न कतिको सुहाउँथ्यो, किनकि विद्यार्थी राजनीति भनेको एउटा कलेज लेभलमा भएका साथीहरूलाई सुहाउने राजनीति हो। त्यो भएर अलिकति ट्रेन्ड परिवर्तन गर्नुपर्छ, समयमै ध्यान दिनुपर्छ, समयमै अनुसार नै निर्णय लिनुपर्छ भन्ने सोचले मैले यो निर्णय लिएको। यो कुनै अन्यथा, कुनै प्रेसर, कुनै कसैको भनौँ न लहलकैमा या तनावपूर्ण तरिकाले यस्तो छैन।
हजुर, तर जसरी कि खास गरी अब तपाईँहरूको जुन राजपामा हुँदा तपाईँहरूको विद्यार्थी सङ्गठनको समायोजन हुन सकेको थिएन, जसपामा हुँदा पनि सङ्गठनको समायोजन हुन सकेको थिएन र अहिले पनि तपाईँका जुन अब लोकतान्त्रिक समाजवादी पार्टीमा विद्यार्थीको अध्यक्ष कतिवटा छन्, जस्तै तपाईँ हुनुहुन्छ, त्यस्तै अब पूर्व राजपाका जति 6वटा थिए त्यसमध्ये जुन अब तपाईँहरूसँग छन् त्यो सबै अध्यक्ष छन्, एउटा अध्यक्ष थिएन। अलि तपाईँ मात्रै आफू मात्रै एउटा घोषणा गर्नुभएको म अब राजनीति गर्छु, म अध्यक्ष छोडिदिएँ भनेर, जस्तो अहिले पनि कतिवटा छ त्यसमा?
होइन, अब साथीहरू हुनु होला, अब कसैलाई भन्न मन लाग्छ, रुचाउनुहुन्छ रुचाउनु होला, तर मैले उहाँहरूलाई बाटो प्रशस्त गरिदिएँ। म भनिदिएँ कि अब तपाईँहरूको रेसमा म छैन, आउनुहोस्, टिम बनाउनुहोस्, सबैको सहकार्य गर्नुहोस्, साथीहरूले मन पराओस् र टिमबाट एउटा लिडरसिप आउनुहोस्, हामी सहयोग गर्छौँ, म सहयोग गर्छु। मैले त आफ्नो हिसाबले निर्णय त लिन पाउनुपर्छ नि, होइन र? किनकि मैले निर्णय लिएको त सङ्गठनको हितको लागि, राम्रोको लागि लिएको हो। अब कुनै साथीलाई इच्छा होला होइन म फेरि विद्यार्थी अध्यक्षै बस्छु, जहिले पनि म अध्यक्ष नै बनिरहेको छु, त्यस्तो कसैको इच्छा छ भने उहाँले गरोस्, त्यो म कसैको बारेमा केही टिप्पणी गर्न चाहन्न। तर म के चाहन्छु भने अबको नेतृत्व राम्रो मान्छे हुन्छन्, सङ्गठन चलाउने मान्छे हुन्छन्, विद्यार्थी राजनीति बुझेका मान्छे हुन्छन् र राम्रो मान्छेलाई हामी पार्टी लगायत सबैले सहयोग गरेर उहाँले अगाडि बढाउँछु। र मलाई विश्वास छ कि विद्यार्थी सङ्गठनबाट, विद्यार्थी साथीहरूको बिचबाट जुन एउटा एक किसिमको भनौँ न राम्रोको लागि अलिकति ध्यानपूर्ण तरिकाले उहाँहरूले निर्णय गरेर एउटा चयन गर्नुहुनेछ। त्यसमा मेरो पनि सहयोग रहन्छ, पार्टीको पनि सहयोग रहन्छ र राम्रो मान्छे आउँछ भन्ने विश्वास पनि म गरेको छु।
हजुर, अब जसरी तपाईँ मूलधारको राजनीतिमा आउने जुन निर्णय गर्नुभएको छ, घोषणा गर्नुभएको छ, यसबाट पार्टी पङ्क्तिको नेतृत्व पङ्क्तिको कस्तो उहाँहरूको कस्तो धारणा छ तपाईँ?
होइन, ठिक छ। म पार्टी लिडरसिपमा रहेका प्रायः सबै नेताजीसँग मैले व्यक्तिगत रूपमा भेटेरै भनेको हुँ कि म अब सङ्गठन छोड्दैछु, सङ्गठनको नेतृत्व अरू साथीहरूलाई दिनुहोला, बरु त्यसमा मेरो सल्लाह सुझाव चाहिन्छ भने सल्लाह सुझाव पनि दिउला। अब म मूल पार्टीको राजनीति गर्छु, किनकि मैले छोडिनँ भने मेरो पछाडि भएका साथीहरू जो अहिले उपाध्यक्षको लाइनमा हुनुहुन्छ, जो अहिले महासचिवको लाइनमा हुनुहुन्छ, लगायतका केन्द्रीय सदस्यहरूको लाइनमा हुनुहुन्छ, उहाँहरू माथि कसरी आउनुहुन्छ र माथि मैले उहाँहरूलाई लिडरसिप दिनु भनेको मेरो एउटा दायित्व पनि हो। त्यही भएर त्यो तरिकाले मैले भनेको, माननीय मोहन ठाकुरजीसँग पनि मैले कुरा गरेको, माननीय राजेन्द्र महतोजीसँग पनि कुरा गरेको, माननीय सरसिंह भण्डारीजीसँग पनि कुरा गरेको, लगायत अरू सबै माननीय जितेन्द्र सोना लगायत माननीय अनिल झा सबै नेताजीहरूलाई मैले एक एक गरेर भनेको छु कि म अब सङ्गठनबाट बिदा लिँदैछु भनेर।
अनि उहाँहरूको प्रतिक्रिया कस्तो थियो?
होइन, उहाँहरूले त कतिपय नेताजीहरूले एकचोटि बसिदिनुहोस् भन्नु पनि भयो, एकचोटि बस्नुहोस्, सङ्गठनलाई एउटा सिस्टममा ल्याइदिनुहोस्, सिस्टम भएपछि राम्रो हुन्छ। कति नेताजीहरूले आगामी दिनको राजनीतिको बारेमा पनि उहाँहरूले मलाई सल्लाह सुझाव दिनुभयो, यस तरिकाले अगाडि बढ्नु होला, ठिक छ, राम्रो डिसिसन छ, आउने समयमा हामी पनि सहयोग गरौँला र तपाईँको डिसिसन तपाईँलाई राम्रो लिनुभयो भनेर, अब समयअनुसारले राम्रै लिनुभयो होला भनेर उहाँले भन्नुभयो, बाटो पनि देखाइदिनु भयो, यो तरिकाले अगाडि बढ्नुहोस्, मलाई जस खुसी लाग्यो।
हजुर, अब जसरी तपाईँ गत निर्वाचनमा प्रदेश नम्बर 2 को प्रदेश सभा समानुपातिको प्रदेश सभा सदस्यको उम्मेदवार पनि हुनुहुन्थ्यो।
भनेपछि अब निर्वाचनहरू पनि आउँदैछ, चुनावहरू, स्थानीय चुनाव, त्यसपछि सङ्घ प्रदेशका चुनावहरू पनि अब नजिकै गरेको अवस्था छ 1-1.5 वर्षमा। भनेपछि यसरी हेर्दा तपाईँ चुनाव केन्द्रित, चुनावलाई मध्यनजर गर्दै यो निर्णय लिनुभएको हो कि नेतृत्व वास्तवमा नेतृत्व हस्तान्तरण गर्ने अभिप्राय थियो तपाईँको?
अनि नेतृत्व हस्तान्तरण त मैले भनिहालेँ, त्यो थियो नै, किनकि मेरो त्यो चाहना थियो, इच्छा पनि थियो। र मैले साथीहरू, आफ्नो सङ्गठनका साथीहरूसँग विगत भनौँ न जसपा बेलादेखि नै लामो समयदेखि मैले भनि पनि राखेको थिएँ, खास गरेर कुराको बेलामा, ओरली फोनको बेलामा या अनौपचारिक मिटिङहरूमा मैले भने पनि थिएँ कि तपाईँहरू अगाडि आउनुहोस् भनेर। र यो कुरा चुनावको, अब निर्वाचन, यसपालिको निर्वाचनमा पहिला जुन किसिमले समानुपातिकमा थियो, यसपालि म प्रत्यक्ष निर्वाचनमै जाने अवस्थामा छु। त्यो तरिकाले काम पनि गरिरहेको छु, पार्टीले जानकारी पनि गराएको छु। र मलाई लाग्छ मेरो क्षेत्रका जो मेरो क्षेत्र, जहाँ मेरो क्षेत्र छन्, जहाँ मेरो घर हो, त्यो घरका त्यो ठाउँका नेतृत्वमा भएका पार्टीका स्थानीय लेभलका नेता साथीहरूले पनि मलाई सहयोग गरिराख्नु भएको छ। त्यो भएर अब चुनाव यसपालि निर्वाचनमै जाने हो। निर्वाचनको लागि पार्टीलाई टिकटको लागि पनि भन्छु म, मलाई टिकट दिनुहोस्, म चुनाव लड्छु। टिकट दिने अधिकार त पार्टीको छन्, तर मैले आफ्नो मन बनाएको छु, म यसपालि जसरी भने चुनाव लड्छु, चुनावको लागि म तयारी गरिरहेको छु।
भनेपछि प्रदेश सभाको लागि, प्रदेश सभा सदस्यको लागि।
होइन, यस्तो छ, यस्तो मेरो हैसियत साङ्गठनिक एउटा प्रोटोकलको हिसाबले र पार्टीको म जस्तो भनौँ न एउटा लिडरले चुनाव लड्ने भनेको अहिलेको समयमा तिनवटा ठाउँ छन् कि स्थानीयको प्रमुख, चाहे मेयर होस्, गाउँपालिका अध्यक्ष होस्, या प्रदेश सभाको उम्मेदवार प्रदेश सभामा या प्रतिनिधि सभामा सङ्घीय संसदको लागि। अब तिनवटामा पार्टीलाई अब हामी सल्लाह गर्दैछौँ, अहिले डिसिसनै भएको छैन म यसमा लड्छु भनेर। चुनाव यही तिनवटामा एउटामा लड्छु, तर अब पार्टीले कहाँ टिकट दिन्छ, समीकरण कस्तो बन्छ र त्यहाँको खास गरेर लोकल साथीहरू सबै जुन हाम्रो क्षेत्रका जुन साथीहरू हुनुहुन्छ उहाँहरूको सल्लाह सुझाव लिएर म चाँडै डिसिसन गर्छु। पार्टीसँग पनि सल्लाह सुझावमा छु। मलाई लाग्छ अब चाँडै पार्टीले डिसिसन गर्ला, पार्टीले पनि र मैले पनि सल्लाह गरेर डिसिसन गरौँला कुन पदमा चुनाव लड्ने भनेर।
हजुर, भनेपछि तपाईँको निर्वाचन क्षेत्र सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 हो, त्यसको अब प्रदेश सभामा प्रत्यक्षमै लड्ने, अब प्रदेश सभा भयो भने प्रत्यक्षै लड्ने अथवा कुनै स्थानीय निकायको जनप्रतिनिधिको रूपमा?
कुनै पनि तहमा म प्रत्यक्षमै जान्छु, म समानुपातिकमा जाँदिनँ, चाहे त्यो स्थानीयको प्रमुखमा होस्, चाहे त्यो प्रदेश सभामा होस्, चाहे त्यो प्रतिनिधि सभामा होस्, पार्टी जहाँ टिकट दिन्छ म त्यहाँ चुनाव लड्छु।
हजुर, तर त्यसका लागि तपाईँको जनाधार कस्तो देखिन्छ? खास गरी प्रदेश सभामा गाउँ एउटा स्थानीय तहको लागि केही निश्चित गाउँपालिका अथवा त्यहाँका वडाहरूको हुन्छ, तर प्रदेश सभा एउटा ठुलो क्षेत्र हुन्छ। प्रदेश सभामा तपाईँको पकड कस्तो छ त? तपाईँलाई त्यस्तो पार्टीले यसो निगरानी गरेर होला?
हेर्नु, सबै यस्तो क्वेसन जुन प्रश्न गर्नुभयो बडा रोचक प्रश्न हो। चुनाव लड्नुभन्दा पहिला सबै आफ्नै हुन्छन्, कसैले पनि तपाईँलाई भोट दिन्न भन्दैन। चुनाव लडेपछि थाहा हुन्छ कतिले भोट दिए कतिले भोट दिएनन्। त्यो भएर मेरो फर्स्ट टेस्टेड चुनाव इलेक्सन हो यो। मैले योभन्दा पहिला प्रत्यक्ष निर्वाचनमा गएको छैन, खास गरेर भनौँ न आम निर्वाचनको कुरा गर्दाखेरि, स्थानीय निर्वाचनको कुरा गर्दाखेरि। त्यही भएर राम्रो छ, अहिलेसम्म राम्रो छ र विश्वास छ। म किनकि सबै साथीहरू, सबै लिडरसिपमा भएका साथीहरू, त्यहाँ स्थानीय लिडरसिपमा भएका साथीहरू, क्षेत्रका साथीहरू सबैसँग सल्लाह गरेरै उहाँहरूले जे भन्नुहुन्छ त्यो तरिकाले अगाडि बढ्छु। त्यो भएर मलाई विश्वास छ म चुनाव, किनकि चुनाव जित्नको लागि चुनाव लड्ने हो, जित्ने मन भएर चुनाव लड्ने हो, हौसलाका साथ चुनाव लड्ने हो। त्यही भएर मलाई विश्वास छ कि मलाई साथीहरूले सहयोग गर्नुहुनेछ।
हजुर, तर जित्ने अब खास गरी पार्टीले पनि जित्नेलाई मात्रै टिकट दिन्छ, त्यसको आधार बलियो आधार हुन्छ। तपाईँको आधार कस्तो छ त त्यहाँ?
ठिक छ, मैले भने नि म आधार ठिक छ, राम्रो छ। क्षेत्रमा मैले समय पनि दिइरहेको छु, घुमिरहेको पनि छु, साथीहरूको सल्लाह सुझाव पनि लिइरहेको छु। प्रत्येक दिन कमसेकम 150-200 जनासँग कुरा पनि भइरहेको हुन्छ। त्यही भएर खराब अवस्था छैन, राम्रो अवस्था छ। तर मैले भने नि अब तपाईँको चुनाव भएपछि बल्ल थाहा हुन्छ मेरो सिचुएसन के हो, जनताले मन पराए कि पराएनन्, म चुनाव कति जनताले मलाई भोट दिए, चुनाव जिते कि जितेनन्। त्योभन्दा पहिला जुन विश्वास हुनुपर्ने हो त्यो पूर्ण रूपमा मलाई विश्वास छ, मेरो हौसला बुलन्द छ र जनताले जुन देखाउनु भएको माया र सोच र सल्लाह छ त्यसले मेरो झन् हौसला बुलन्द भएको छ। त्यही भएर म प्रत्यक्ष निर्वाचनको लागि मैले भनौँ न कम्मर पनि कसेको छु र म विश्वस्त पनि भएका छु।
हजुर, तर खास गरी पार्टीले टिकट दिँदा त्यसमा पैसाको पनि चलखेलको कुरा सुनिरहेको हुन्छ। तपाईँ कति पैसा दियो, तपाईँसँग पैसा त्यत्रो पैसा दिनु भएन भने टिकट दिँदैन भन्ने किसिमको कुरा छ। तपाईँ पनि पैसा तिरेर किन त्यो टिकट लिन होला?
अब हेर्नुहोस्, सायद ममा त्यो लागु हुँदैन होला, किनकि अब कसले कसलाई के गर्यो मलाई थाहा छैन त्यो कुरा, तर एउटा किनकि विगतमा पनि मेरो साथीहरू, सहकर्मी साथीहरूले टिकटमा लिँदा चुनाव लड्दाखेरि झन् पार्टीले सहयोगै गरे हो, न कि उल्टो चाहिँ पार्टीले सहयोग गर्नुपर्ने। त्यही भएर हामी जस्तो क्याडरलाई सायद यो तपाईँलाई दिएको जुन शब्द छ त्यो शब्द लागू हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, तर चुनाव जित्नका लागि त एउटा स्थानीय तहको प्रतिनिधिले आफ्नो चुनावको लागि करोडौँ रुपियाँ खर्च गरेको हुन्छ। प्रदेशमा त झन् अब कति धेरै पैसा खर्च गर्नुपर्ने, बिना पैसाको चुनाव जित्दैन, यस्तो महँगो हाम्रो चुनाव प्रणाली छ। कतिको चुनौती छ, त्यो पैसा अब पैसाकै खोला बगाउनु पर्ने हुन्छ।
हेर्नुहोस्, पैसा चुनावको लागि चाहिन्छ, यसलाई म नकार्न सक्दिनँ। तर पैसै भएको मान्छेहरू, बढी नै पैसा खर्च गरेको मान्छेहरू चुनाव जितेको नत्र नजितेको त्यो अवस्था छैन। किनकि धेरै मान्छे यस्ता छन् नेताजीहरू जसले कम पैसामा पनि चुनाव जित्नु भएको छ, कम खर्चमा पनि चुनाव जित्नु भएको छ। धेरै यस्ता छन्, धेरै उदाहरण छन्, तपाईँलाई पनि थाहा होला, सबैजनालाई थाहा छ, करोडौँ करोड पैसा खर्च गरेर पनि चुनाव हारेका छन्, भोट पाएका छैनन्। त्यो भएर हामी जस्तो, किनकि हामी भनेको नचिनेको नजानेको नयाँ नाम कामै नगरेका त्यस्ता त छैनौँ। मलाई लाग्छ क्याडर, जो पार्टीका क्याडर, राजनीतिक क्याडर हुन्छ, त्यसमा जनताले बार्गेनिङ गर्दैन होला, विश्वास गर्छन् र विश्वास गरेर अगाडि बढाउँछन् होला।
हजुर, अब खास गरी पार्टीको कुरा गरौँ, जसरी तपाईँको अब जसपा हुँदै अहिले लोसपा फुट, त्यहाँबाट फुटेर लोसपा बन्यो, यो फुटले गर्दा तपाईँहरू पार्टी फुटाएर जसरी अब लोकतान्त्रिक समाजवादी पार्टी गठन गर्नुभयो, जनता कसरी पत्याउँछ तपाईँहरूलाई? तपाईँहरूले पार्टी फुटाएर यता आउनुभएको छ।
हेर्नुहोस्, हामीले त पार्टी एक गरे हौँ, हामीले पार्टी फुटाउने भएको भए त्यही बेलामा माननीय उपेन्द्रजीको जुन पार्टी थियो समाजवादी पार्टी, त्यो बेलाको समाजवादी सङ्घीय उहाँको जुन पार्टी, त्यो पार्टीलाई जुटाउनका निम्ति माननीय मोहन ठाकुरजी लगायतका नेतागणले रातारात उहाँसँग सम्झौता गरेका हो र उहाँले बचाइदिएका हो, जुन सबैलाई सर्वविदितै छ, सबैलाई थाहा छ। त्यो भएर हामी पार्टी फुटाउनतिर कहिले पनि गएका छैनौँ, न कि हामी बरु जुटाउनतिर गएका छौँ। अब रह्यो कुरा अहिलेको अवस्थामा उपेन्द्रजीहरूले हामीलाई निकाल्नै खोज्नुभयो नि, हामीले त पार्टीबाट कर्नर गर्न खोज्नुभयो। उहाँहरू जाओस्, निकालोस्, म पार्टी आफ्नो मोनोपोली तरिकाले चलाउँछु, म एकमाई तरिकाले पार्टी चलाउँछु, तानाशाही तरिकाले पार्टी चलाउँछु, तर हामीले नमाने हो। हामीले के भने हो कि डेमोक्रेसी चाहिँ अहिले डेमोक्रेसीमा सबैको कुरा सुन्नुपर्छ, दुईजना अध्यक्ष हुनुहुन्छ, सहमतिमा काम गर्नुपर्छ, सहमतिमा अगाडि बढ्नुपर्छ, जनताले भोट दिएको हो। हामीले त यहाँसम्म कि जुन बेला ओलीजीका प्रधानमन्त्री हुँदाखेरि पहिलो सरकारमा जुन बेला उपेन्द्रजी सरकारमा जानुभयो त्यही बेला हाम्रो पार्टीमाथि दबाब थियो कि प्रदेश नम्बर 2 मा जुन गठबन्धन छ त्यसलाई तोड्नुहोस्, हटाउनुहोस्, यो किनकि त्यो बेला एकीकरण भएको थिएन, यो मान्छे राम्रो छैन भनेर। तर पनि हाम्रो पार्टीको नेतृत्व पङ्क्तिलाई हटाएनन्, किनकि यो भनेको मधेसी समुदायलाई दिएको भोट हो, यो भनेको जनताले एकताका लागि दिएका भोट हो, मधेसका नाममा दिएका भोट हो। त्यही भएर भलै उपेन्द्रजीले गल्ती गरून् तर हामी गठबन्धन तोड्दैनौँ भनेर हामीले तोडेनौँ। तर उहाँले के गरिदिनु भयो, केही कुरा हुने बित्तिकै निर्वाचनमा गएर अलग हुन पाऊ भनेर निवेदन दिनुभयो, प्रदेशबाट हाम्रो साथीहरूलाई हटाइदिनु भयो, हाम्रो नेताहरूलाई, हाम्रो पार्टीलाई नै हटाइदिनु भयो, कर्नर गर्न खोज्नुभयो, बर्बाद गर्न खोज्नुभयो। तर तथापि हामी एउटा भनौँ न स्वच्छ सोचले, एउटा दृढताका साथ र बडा क्लियर रोड म्यापका साथ हामी अगाडि बढिरहेछौँ। त्यही भएर अहिले पनि जनता, अहिले पनि जनाधार हामीसँगै छ। र तपाईँलाई एउटा म जानकारी गराइदिउँ कि जुन अहिले शनाखत हुँदै थियो त्यो शनाखतमा राजपाका जो स्थानीय तहमा जनप्रतिनिधिको जुन सङ्ख्या थियो त्योभन्दा बढी सङ्ख्या हाम्रो लोसपामा अहिले आएको छ। भन्नुको अर्थ कि तपाईँको स्थानीय तहका नेता साथीहरूले लोसपालाई मन पराउनु भएको छ, न कि हाम्रो उपेन्द्रजीका समूहलाई, उपेन्द्रजीका पार्टीलाई मन पराउनु भएको छ। उहाँलाई मन पराउनु भएको भए उहाँका मान्छेहरू किन भागेर हामी कहाँ आएको थियौँ, किन छोडेर हामी कहाँ आउँथ्यौँ?
तपाईँको पनि छोडेर उता भागेको छैन,
होइन, केही टेक्निकल मन्त्रीको लागि, अरू केही छैन। हाम्रो जुन नेताहरू गएका छन् त्यो मन्त्रीहरूले त स्थानीय त आफै सरकार हो, उहाँले केही लोभ लाग्यो, उहाँ आउने भनेको स्वच्छताको कारणले गर्दाखेरि, स्वच्छ एउटा इमान्दारिताको कारणले गर्दाखेरि, एउटा सोचले गर्दाखेरि उहाँहरू आउनुभयो। तर अहिले जो हाम्रो प्रदेश सांसद चाहे केन्द्रीय सङ्घीय सांसद जुन गएका छन्, भनौँ केही भनौँ न एउटा के यसरी भन्न सकिन्छ, केही लोभी पापी भनौँ न, लोभी पापी सोच भएका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरू क्षणिक स्वार्थको लागि उहाँ जानुभएको हो।
विचार र एजेन्डाको कारण। हजुर, अब जसरी कि तपाईँहरूको पार्टी नयाँ छ अहिले, सङ्गठनहरू पनि अहिले विस्तार भइसकेको अवस्था छैन, एउटा केन्द्रीय कार्यकारिणी समिति मात्रै गठन भएको छ। पार्टीभित्रको समायोजन कसरी हुँदैछ? फेरि अब जसपा जस्तै अब एक वर्षसम्म जस्तै भइरहने हो कि राजपा जस्तै अब समायोजन नै नभइकन एकतामा आयो, त्यसपछि यताबाट पनि समायोजन नभई फेरि विभाजन भयो पार्टी। यो अब पार्टीलाई एउटा सिङ्गो एक ढिक्का जसरी कि एकल नेतृत्व छ अहिले, पार्टीभित्रको समायोजन प्रक्रियाहरू कतिको अगाडि बढिरहेको छ कि पुरानै प्रवृत्ति छ अहिले?
पार्टीभित्र होमवर्क सुरु भइसकेको छ यसको बारेमा। चाँडै मलाई लाग्छ 3 गते जुन एउटा हामीले संविधान भनौँ न, संविधानलाई पुनर् के भन्छ संशोधन गर्नुपर्छ भनेर जुन किसिमले विरोध गरिरहेको थियौँ, यसपालि पनि हामी विरोध गर्दैछौँ र 3 गतेलाई हामीले कालो दिनका रूपमा मनाइरहेछौँ। र त्यो मनाउने बित्तिकै पार्टीले तपाईँको विभिन्न सङ्घ सङ्गठन संरचना तहहरूको बारेमा पार्टीहरूले घोषणा गर्नुहुनेछ। उहाँ पार्टीले एउटा साङ्गठनिक संरचना तयार गरेर अगाडि बढ्नेछ।
हजुर, भनेपछि लोकतान्त्रिक समाजवादी पार्टी तपाईँहरूको पार्टीले फेरि यसपालि पनि अब यो संविधानको विरुद्धमा कालो दिवस मनाउने, ब्ल्याकआउट गर्ने लगायतका कुराहरू निर्णय गरिसकेको छ। तर यो जसरी अब पार्टी तपाईँहरूको पार्टी सरकारमा जाँदा मन्त्री बन्न हुने, त्यहाँ तलब भत्ता खान हुने त्यही संविधान अन्तर्गत, तर फेरि अब यो संविधानलाई मान्दैनौँ, यो कालो हो, यसको ब्ल्याकआउट गर्नुपर्छ, यस्ता किसिमका अलि यस्ता कुराहरूले आलोचना भइरहेको छ। विभिन्न मन्त्री बन्न हुने तर संविधानलाई स्वीकार्दैनौँ, यो कालो हो भनेर विरोध गर्ने, यो अलि कस्तो लाग्छ तपाईँलाई?
हेर्नु, संविधान नमान्दैन भन्नुभन्दा पनि संविधान जबसम्म संवैधानिक व्यवस्थामा संविधान मानेरै हिँड्नुपर्छ। संविधान हामी मान्दैनौँ कहिले पनि भनेका छैनौँ। हामी के भनेका छौँ भने संविधानमा त्रुटि छ, यो संविधान संशोधन गर्नुपर्छ। यो संविधान एउटा अर्को तनासाको जन्म दिएको छ। तपाईँले अस्ति भन्नुभयो, अस्ति जुन जुन घटना देशमा अस्थिरताको जुन घटनाहरू घटे त्यो सब संविधानले गर्दा भएको हो। किनकि संविधान राम्रो भएको भए यो प्रधानमन्त्री नेपालमा अदालतमा घोषणा गर्नुपर्ने, भन्नुहोस् त यो कहाँको नियम हो? तर नेपालमा भइरहेछ। प्रधानमन्त्री जस्तो कुरा अदालतमा घोषणा गरिदिन्छ, अदालतमा भनिदिन्छ फलानालाई मन्त्री बना, फलानालाई मन्त्री नबना, यो कहाँको नियम हो? भनेपछि संवैधानिक त्रुटिले गर्दाखेरि यो यस्तो यस्ता कुराहरू आएको हो। हामीले के भनेको छौँ भने संविधानलाई सच्याऊ, संविधानलाई संशोधन गर। किन संशोधित संविधान भएन भने सबैको संविधान हुँदैन। संविधान भनेको सबै जात जातिको संविधान हुनुपर्छ, सबै समुदायको संविधान हुनुपर्छ, देशका सबै आम जनताको संविधान हुनुपर्छ, न कि केही व्यक्ति र केही जातको वर्चस्व भएको संविधान हुनु हुँदैन। यसमा के लेखाएको छ भने लेख्ने मान्छेले आफ्नो अनुसार आफ्नो अनुकूलको हिसाबले उहाँ लेख्नुभयो, तर के बिर्स्नुभयो भने सधैँभरि सत्तामा एकजना मान्छे त मात्र बस्दैन, अरू बस्यो भने पनि त्यही गर्ला। त्यो भएर भएको चाहिँ यहाँ के भएको छ भने जसले लेख्नुभयो त्यो चाहिँ सत्तामाबाट निस्किनुभयो र निस्केपछि अरू आउँदाखेरि उहाँले नमान्ने, तब तपाईँ मान्दिएन भने त्यहाँ विद्रोह हुन्छ, झगडा हुन्छ, क्राइसिस हुन्छ र त्यसको निवारण गर्ने भनेको संविधान हो। त्यो भएर संविधानै भनौँ न एक किसिमले अपुरो, अधुरो र कमजोर संविधान भएको कारणले गर्दाखेरि यो संविधान गलत संविधान हो। यो संविधानले देश अगाडि बढ्न सक्दैन, यो संविधानले सधैँभरि द्वन्द्व निम्ताउने नै गर्छ, यो संविधानले कुनै पनि निकास दिँदैन भनेर हामीले संविधान संशोधन गर्नुपर्छ भनेर सुरुदेखि भनिरहेको छौँ र अहिले पनि हाम्रो मुद्दा र एजेन्डा त्यही छ। त्यही अनुरूप 3 गते जुन घोषणा भएको थियो त्यो घोषणाको विरुद्ध स्वरूप हामीले 3 गतेलाई कालो दिनको रूपमा मनाइरहेको छौँ।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँ अझै अब थप के भन्न चाहनुहुन्छ, खास गरी जुन अब तपाईँले अब विद्यार्थी राजनीतिबाट अब मूलधारको राजनीतिमा आउने निर्णय गर्नुभएको छ, खास गरी अझ केही प्रस्ट्याउनु पर्ने छ कि तपाईँको?
होइन, यस्तो छ। सर्वप्रथम त म खास गरेर हाम्रो सङ्गठनका पार्टीसँग आबद्ध नेताजीहरू, विद्यार्थी सङ्गठनका साथीहरूलाई म के भन्न चाहन्छु भने मेरो जुन निर्णय भयो यो निर्णयले झन् सङ्गठनलाई बलियो बनाउँछ। झन् जुन किसिमले एउटा म अध्यक्षको रूपमा काम गर्थेँ, अहिले झन् अध्यक्ष छोडेपछि झन् त्योलाई सङ्गठनलाई प्रभावकारी बनाउनका निम्ति मेरो तर्फबाट हुने त्योभन्दा अझ ठुलो सहयोग रहन्छ र अझ भनौँ न राम्रो किसिमको सहयोग गरेर सङ्गठनलाई बलियो बनाउन मद्दत गर्नेछु, काम गर्नेछु र मलाई विश्वास छ कि साथीहरूले पनि र सल्लाह सुझाव लिएरै अगाडि बढ्नु होला। एउटा कुरा। अर्को कुरा के हो भने एक किसिमले विद्यार्थी राजनीतिका अनुभव मैले लिइसकेका छु। विद्यार्थी राजनीतिमा एउटा इकाइदेखि लिएर केन्द्रीय कार्य समितिसम्मका, देश विदेशसम्मका अनुभवहरू मसँग छ र त्यो अनुभवलाई म अब मूल पार्टीको राजनीतिमा म त्यसलाई खर्चिन चाहन्छु, म त्यसलाई त्यो अनुभवलाई लिएर त्यहाँ अगाडि बढ्न चाहन्छु र म चाहन्छु कि आउने जुन युवाहरूको जुन सोच छ, खास गरेर युवा लिडरहरूको जुन युवा पुस्ताहरूको जुन सोच छ कि पार्टी यो तरिकाले अगाडि बढ्नुपर्छ, पार्टी यसरी अगाडि बढ्नु पर्थ्यो, अहिलेको समयमा पार्टीका धारणाहरू यो तरिकाले सम्प्रेषण हुनुपर्थ्यो र पार्टीभित्र पनि एउटा युथहरूको एउटा बलियो प्रस्तुति भयो भने युवाहरूको बारेमा कुरा उठाउन सजिलो हुन्छ, युवाहरूको भावना बुझ्न सजिलो हुन्छ र पार्टीलाई झन् बलियो बनाउन सकिन्छ भन्ने जुन सोच थियो त्यो सोचमा तर म अगाडि बढ्नेछु र म विश्वास दिलाउन चाहन्छु कि खास गरेर युवा वर्गका जुन एउटा इच्छा आकाङ्क्षा छन् कि लोकतान्त्रिक समाजवादी पार्टी बलियो पार्टी बनाउने र युवाहरूलाई लिडरसिपमा ल्याउने र युवाहरूको लागि जुन समयका माग छन् युवाहरूको लागि सोच्ने, त्यो तरिकाले म सोच्नेछु भनेर म साथीहरूलाई विश्वासमा दिलाउन चाहन्छु र म आफै एक किसिमले यसको बारेमा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद राम शुक्लजी, तपाईँ मधेसवाणी टिमलाई तपाईँले मधेसवाणी अनलाइनको माध्यमले मेरो विचार राखिदिने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, श्रोताबिन, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालका युवा नेता मनिष कुमार मिश्र।